दर्शकवृन्दहरू, म कोपी अनलाइनबाट अभिषेक लिम्बूको तर्फबाट आज स्वीकार्नुहोला। तपाईँहरूको माझमा एक्सक्लुसिभ भिडियो चाहिँ आज तपाईँहरू माझमा देखाइरहेको छु, जसमा हेर्न सक्नुहुनेछ स्थानीय वासीहरू सडकमा उहाँहरू अड्किराख्नु भएको छ र विभिन्न कार्यकर्ताहरू, विभिन्न झोलीहरू, विभिन्न भौतारिएका काम नभएका मान्छेहरू आउँदै स्थानीयवासीले पटक पटक धम्काइएको बारेमा आज स्थानीयवासीहरू अड्की भएपछि बाहिर निक्लिनु भएको र पनि अझै यी झोली कार्यकर्ताहरूले स्थानीयवासीलाई पेल्न र पेलाउनको लागि 10-12 जना बाइकमा सानो तोड्दै आउँदै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् अवस्था के के हुन्छ, अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भिडियोमा। स्थानीयवासीलाई पेल्नको लागि 10-15 जना यसरी आएका छन्। त्योभन्दा अगाडि दुई चारजना झोलीहरू त्यहाँनिर के भएको कसो भएको भन्दै यहाँनिर केही खनेर भित्र पसिरहेको के हुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ। हेपाइती अति भएपछि बाइकतिर जाने। अब पनि जनताहरू चुप लागि बस्ने हो भने अबको 10 वर्ष, अबको 50 वर्षसम्म पनि यसरी हेपाइती खाँदै बस्नुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि उठ जाग हो, उठ जाग हो, हामी भेडा जस्तो हुने होइन। हामी अब जाग्नुपर्छ, अब बुझ्नुपर्छ। हिजो पटक पटक नबुझिकन हामीले चाहिँ हरेक थोकमा उनीहरूले साथ दियौँ, हरेक ठाउँमा हाम्रो एक एक भोटले गर्दा उनीहरू माथि पुगे। उनीहरूले आज गाउँलाई हेर्छ कि हामीले सरसपोर्ट गर्छ कि भन्दा उल्टो पेल्ने, धम्काउने र हरेक थोकमा एउटा भोटको बेला चाहिँ हजुर नमस्ते भन्दै ढोग्न आउने र हामीले एक भोट दिएर जिताइसकेपछि चाहिँ माथि गइसकेपछि जनताहरूको इच्छा र जनताहरूको आकाङ्क्षा र जनताहरूले सोचे जस्तो काम नगरिदिने अनि केही गाउँमा आएर चाहिँ हेपाइती गर्ने कार्यहरू गराउने यस्ता खालका गुन्डागर्दी, यस्ता खालका दादागिरीहरूलाई अब गाउँ गाउँदेखि निष्कासन गर्नुपर्छ। गाउँ गाउँदेखि ढुङ्गाले हानेर टाउको फुटाउनुपर्छ। गाउँ गाउँदेखि उठाउँ जागौँ, अब भेडा जस्तो नहौँ है। जनताहरू सबै अब बुझ्नै भइसक्नु भएको छ, कोही पनि छैन अशिक्षित, अब सबै शिक्षित भइसकेको छ। त्यसैले गर्दा अब डराउने होइन, लजाउने, शर्माउने होइन, अब यिनीहरूको काल चाहिँ अब बनाइदिनुपर्छ, छोड्नु हुँदैन है दाजुभाइ दिदीबहिनीहरू। अब सबै जागौँ, उठौँ, हामी भेडा जस्तै सिधा नहौँ। हिजो हामी सिधा थियौँ, हाम्रो बाजे बोजूहरू सिधा थिए होइन, दिदीबहिनीहरू सिधा थिए। तर हिजोको दिन भनेको अलिकति अशिक्षितको कारणले पनि हुनसक्छ। अब त शिक्षित भइसकेका छौँ सबै दाजुभाइ दिदीबहिनीहरू, हामी सहेर बस्नेवाला छैनौँ। अति भइसकेपछि होइन, अगति बनाउनु त हाम्रो बाध्यता हुनेछ। त्यसैले गर्दा प्रत्येक गाउँ, प्रत्येक ठाउँ, प्रत्येक सहरमा यस्ता मान्छेहरूलाई सिधै आगो बालेर मट्टीतेल खन्याएर यिनीहरूलाई जलाउन आवश्यकता छ। यस्ता दादा गुन्डा गर्दीहरूलाई गरेर खानु नसक्ने, गाउँघरमा आएर पेल्नु खोज्ने, दादागिरी देखाउने यस्ता मान्छेहरूलाई जलाउनै पर्छ है, जलाउनै पर्छ। सही गर्नुभयो। जय जय जनता, जय जनता, जय जनता। फुटाइदिनुपर्छ, फुटाइदिनुपर्छ, फुटा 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 बाइक सबै फुटा फुटा तोड्दै तोड्दै तोड्दै। यो जनताको पैसा हो, यिनीहरूले जनताको पैसालाई चाहिँ यिनीहरूले यसरी उडाइराखेको छ कि मोज मस्ती फुटा हान्दै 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 दे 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 फुटा फुटा। यस्ता गुन्डागर्दीहरूलाई, यस्ता दादागिरीहरूलाई छोड्नु हुँदैन है। अब घर घरदेखि यिनीहरूलाई चाहिँ ढुङ्गा मुढा गरेर यिनीहरूलाई चाहिँ आउट गर्नुपर्छ। यस्ता खालका दादागिरी चल्दैन। अब जनताले धेरै सहिसक्यो, जनताले धेरै सहिसक्यो, अब सहनेवाला छैन है, अब सहनेवाला छैन। जनतालाई हिजो धेरै प्रयोग गरिसकेको छ यी नेता झोली कार्यकर्ताहरूले गर्दाखेरि नेताहरू आज गाउँका हरेक समस्याहरू बिर्सेका छन्। गाउँमा हिजो कोदालो खनिन्थ्यो, आज कोदालो नै खन्दैछौँ। के परिवर्तन भयो? हान्दे फुटाइदे। यो जनताको पैसा हो, यिनीहरूले जनताको पैसामाथि यसरी मजाले कुदाइराखेको छ, उडाइराखेको छ। जनताको पैसा कर बढायो, बाइक झोली कार्यकर्ताहरूलाई बाँड्यो, फुटा फुटा बाइक फुटा उडाइदे उडाइदे, खेदा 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 यस्ता झोले गुन्डाहरूलाई, यस्ता खालका सुकुलीहरूलाई खेदाइदे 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 दे ढुङ्गाले टाउको साउको फुटाइदे यस्ता खालका हेपाइ। लु त तिमीहरूको तित गर्दै तिमीहरू बाइकमा सान देखाएर आउने है, तिमीहरू सुकुले गुन्डाहरू, तिमीहरूले प्रत्येक गाउँमा यसरी तिमीहरूले धम्की दिँदै तिमीहरू दादा बन्दै आउने। यहाँनिर कति आज के खाउँ के लाउँ भनेर गाउँमा कति दुःख पीडा छ त्यो कहिले बुझेको छ? माथि कुर्सीमा बसेर लु त तिमीहरूको बाइक साइक ल 15-16वटा बाइक ल हेर्नुहोस् दर्शकवृन्द दाजुभाइ तथा दिदीबहिनीहरू, यो बाइक यसरी अब सान देखाएर आउनेहरूलाई छोड्ने होइन है, छोड्ने होइन, यसरी जलाइदिनुपर्छ। हेपाइती धेरै सहियो, धेरै गाउँका सोझो सिधा मान्छेले चाहिँ अति नै सहिसक्यो। हाम्रो एक एक भोटले गर्दा उनीहरूको आज ठुलो महलहरू बन्यो। कति ठाउँमा जग्गा किने, कति ठाउँमा स्कुल जोइन गरेको छ आफ्नो बच्चालाई अमेरिका उता युके लन्डनतिर। हामी जनताहरू खोइ त एक भोट दिनेहरू उस्ताको त्यस्तै छौँ। त्यसैले गर्दा अब अति सहिसक्यौँ हामीहरूले। यिनीहरूलाई छोड्नु हुँदैन कहिले पनि। यस्ताहरूलाई गाउँ निकाला गर्नुपर्छ। यस्ता यी गुन्डा दादागिरी गर्ने मान्छेहरूलाई नछोड्नु होला है, नछोड्नु होला। यस्ता खालका मान्छेहरूलाई छोड्नु हुँदैन। हामीले अति सहिसक्यौँ। अति सहिसकेपछि अब हामीले गर्नुपर्ने कुरै यही हो। र जनताहरू हामी अब एक हुनुपर्छ है त सबैजना। अब गाउँ सहर कुना कन्दरादेखि यसै गरेर खेदाइदिनुपर्छ। यिनीहरूको दादागिरी चल्दैन अब देशमा। स्वतन्त्र नेपालमा चाहिँ यिनीहरूको दादागिरी हैन, यही गर्नुपर्छ। देऊ लु बाइक देखाउँदै आउने, सान पो देखाउँदै आउने अरे, त्यति गरेर लु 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 त लु त ल हेर्नुहोस्, आगो तपाइ चाहिँ जाडोमा एकछिन भए पनि मजा हुन्छ। ल त ल है दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो चाहिँ 500-600 जना भन्दा बढी सेयर गर्नुहोस् है, सबैजनाले सेयर गर्नुहोस्। यो एउटा पहिलो उदाहरण काम हुनेछ। यो चाहिँ सबै जनताले चाहिँ चेतना होस्। Thank you so much. यहाँको जनतालाई सल्युट गर्नुपर्छ। यहाँको जनतालाई आज सल्युट गर्ने दिन आएको छ। सबैजनाले कमेन्ट गरेर साथ दिनु होला। Thank you so much.
उनीहरू बाइक आउँछ एकछिन भने हामीले धुवा पनि हाल्यो।